छड्के सलाम यहाँहरू सबैजनालाई। म चाहिँ समसामयिक विषयमा कविता भन्न गइरहेको छु। जति सक्यौ अरूलाई होच्याऊ, आफ्नो दुनो सोझ्याऊ, जनता भोकले मरे मरुन्, आफ्नो कुर्सी जोगाऊ, उखान तुक्का मात्र हानी सबलाई दिक्क लगाउने, आफू मात्र उज्यालोमा बसी अरूलाई फिक्का तुल्याउने, आफू मात्र उज्यालोमा बसी अरूलाई फिक्का तुल्याउने। यस्तै रहेछ नेपालमा मान्यगणहरूको चलन, यस्तै रहेछ नेपालमा मान्यगणहरूको चलन, कहिले दिने नेतृत्वले चराएकाहरूलाई मलम, कहिले दिने नेतृत्वले चराएकाहरूलाई मलम। बालुवा खाने, ढुङ्गा खाने, पारी पाखा लगाउने, सिंहासनमै बसी बसी राष्ट्रवाद बजाउने, उनी खाने र ठुला ठालु महलमै बसिराख्ने, सोझा साझी निमुखा चाहिँ तलै परिराख्ने, सोझा साझी निमुखा चाहिँ तलै परिराख्ने। निर्मला र सावित्री जस्ता कहिलेसम्म मर्ने हो, न्याय निसाफ र अधिकारको लागि कहिलेसम्म लड्ने हो। आफ्नाले त पेले पेले विदेशीको पेलाई झेल्नु पर्ने, आफ्नाले त पेले पेले विदेशी पेलाई सहनु पर्ने, कहिलेसम्म गोर्खालीले विदेशी ताल्चा झेल्नु पर्ने, कहिलेसम्म गोर्खालीले विदेशी ताल्चा झेल्नु पर्ने। बाढी पहिरो जाँदाखेरि जनता रुने धुरुरु, सिंहदरबारभित्र छिर्ने ठालुका लर्को हुरुरु, सिंहदरबारभित्र छिर्ने ठालुका लर्को हुरुरु। धन्यवाद।